संसदमा नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिका कारण आलोचनामा परेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो भनाइबारे स्पष्टीकरण दिएका छन्। राजसभाको पहिलो महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपालसँग कालापानी लिपुलेख क्षेत्र सम्बन्धी पर्याप्त प्रमाण रहेको उल्लेख गर्दै आफ्नो राष्ट्रवादमाथि कुनै शङ्का नगर्न आग्रह गरेका हुन्। आउनुहोस्, आज बालेनले दिएको कूटनीतिक जवाफको चर्चा गरौँ। नेपाल भारत सीमा विवादबारे संघीय संसदमा दिएको अभिव्यक्तिलाई लिएर उत्पन्न विवादका बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो धारणा स्पष्ट पार्दै राष्ट्रवादप्रति कुनै शङ्का नगर्न आग्रह गरेका छन्। यसअघि सीमा विवादबारे प्रधानमन्त्री शाहले संघीय संसदमा दिएको अभिव्यक्तिले पछिल्ला दिनमा राष्ट्रिय राजनीतिक, कूटनीतिक वृत्त र सामाजिक सञ्जालमा व्यापक बहस सिर्जना गरेको थियो। संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र होइन नेपालले पनि केही स्थानमा भारतीय भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि त्यसको राजनीतिक तरङ्ग अझै मत्थर भएको छैन। प्रमुख प्रतिपक्षसहित विपक्षीहरूले त्यसबारेमा प्रधानमन्त्रीको जवाफ मागिरहेका छन्। प्रधानमन्त्रीको उक्त भनाई सार्वजनिक हुनसाथ प्रमुख प्रतिपक्षी दलहरूले त्यसप्रति आपत्ति जनाएका थिए। विपक्षी नेताहरूले नेपालको राष्ट्रिय हित र सार्वभौमिकतासँग जोडिएको संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति गैरजिम्मेवार भएको आरोप लगाउँदै संसदमा स्पष्टीकरण दिन माग गरेका छन्। केही दलहरूले उक्त भनाइले नेपालको स्थापित सीमा सम्बन्धी अडान कमजोर बनाएको दावी गरेका छन्। विवाद चर्किएसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरूमा समेत अवरोध देखिएको थियो। प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने वा संसदमै आएर स्पष्टीकरण दिनुपर्ने अडान लिएका थिए। यद्यपि प्रधानमन्त्री शाहले त्यसबारे जवाफ दिएका थिएनन्। तर राजसभाको पहिलो महाधिवेशन उद्घाटन समारोहलाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री शाहले नेपाल भारत सीमा सम्बन्धी विषयमा सरकार आफ्नो अडानमा स्पष्ट रहेको बताए। उनले नेपालसँग कालापानी लिपुलेख क्षेत्र सम्बन्धी पर्याप्त प्रमाण रहेको उल्लेख गरे।
चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ।
प्रधानमन्त्री शाहले ब्रिटिस शासनकालका ऐतिहासिक अभिलेख र प्रमाणको सन्दर्भ उठाइएको भए पनि बेलायतलाई मध्यस्थकर्ताको भूमिकामा ल्याउने कुनै प्रयास नभएको स्पष्ट पारेका हुन्। प्रधानमन्त्री शाहले आफ्नो राष्ट्रियवादमा कुनै शङ्का नराख्न आग्रह पनि गरेका छन्।
र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्तकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
प्रतिनिधि सभामा दिएको अभिव्यक्तिपछि झण्डै एक महिना पुग्नै लाग्दा प्रधानमन्त्री शाहको यो स्पष्टीकरण आएको हो। त्यसबेला उनले भारतले मात्र होइन नेपालले पनि केही स्थानमा भारतीय भूमि मिचेको छ भनेका थिए। उक्त अभिव्यक्तिपछि प्रमुख प्रतिपक्षी सहित विभिन्न राजनीतिक दलले आपत्ति जनाउँदै प्रधानमन्त्रीसँग संसदमै स्पष्टीकरण माग गरेका थिए। राजसभाको महाधिवेशनबाट प्रधानमन्त्री शाहले आफ्नो भनाइबारे स्पष्ट पार्दै नेपाल भारत सीमा विवादमा सरकार राष्ट्रिय हित र उपलब्ध प्रमाणका आधारमा अघि बढ्ने बताएका छन्।